यो भ्रम संस्कृति पार्टीका सपोर्टरहरू, गुइठेका सपोर्टरहरू कतिसम्म म्यानुपुलेट भएका छन् भन्ने कुरा मैले अहिले यहाँ यो भिडियोमा म प्रष्ट पारिदिन्छु र तिमीहरूले पनि सुन, तिमीहरू कसरी म्यानुपुलेट भएका छौ, तिमीहरू कसरी इमोसनमा बगिरहेका छौ भन्ने कुरा मैले यहाँबाट प्रष्ट पारिदिन्छु है। यो भिडियो हेर, लास्टसम्म हेर। हर्क साम्पाङले बालेन शाहलाई लगाएको दुईटा आरोप, हालसालको आरोप, अरू आरोप पनि लगाएको छ, अरूतिर गइनँ म। एउटा यो दुईटा आरोप के छ भने बालेन शाहलाई जेनजीहरूले जेनजी आन्दोलनपछि हार गुहार गर्दाखेरि आइदिनुहोस् बालेन शाह, देश बचाइदिनुहोस् भन्दाखेरि बालेन शाह कहाँ लुकेर बसेको थियो, एउटा आरोप। अनि त्यसपछि अर्को एउटा आरोप लगाएको छ फेरि, यो हरेक जेनजीहरूलाई उक्साउनेदेखि लिएर रोक्न सक्थ्यो उसले, रोकेन, उक्साएर जलाउन पठायो, अनि उक्साएर जेनजीहरूलाई आन्दोलन गर्न पठायो, यो आन्दोलन गरेको मेन मान्छे बालेन शाह हो भनेर बुढापार्टीका झोले नेताहरूले पनि भनेका छन् र हर्क साम्पाङले पनि भनेको छ। दुईटै आरोप लगाएको छ हर्क साम्पाङले, दुईटै आरोप लगाएको छ उसले बालेन शाहलाई। अनि यी भेडा जनताहरू, हर्केका सपोर्टरहरू अनि त्यसैमा बहकिएका छन् के तिमीहरू पढे लेखेका विवेकशील प्राणी हौ भने त्यो दुईटामा फरक छुट्याओ। पहिला सुरुमा बालेन शाह को हो भनेर, जेनजीलाई निर्देशन गर्ने बालेन शाह हो कि जेनजीलाई सहयोग नगर्ने घरभित्र लुकेर बस्ने बालेन शाह हो, त्यो दुईटामा फरक छुट्याओ। अनि त्यसपछि बल्ल मानिन्छ हो तिमीहरू म्यानुपुलेट हुँदैनौ, तिमीहरू बहकाइमा आएका छैनौ, तिमीहरूले चुज गरेको मान्छे सही छ भनेर बल्ल हामीले मान्छौँ के। तिमीहरू नै दुईटा कुरालाई फरक छुट्याउन सक्दैनौ भनेदेखि तिमीहरूले चुज गरेको मान्छे सही हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने तिमीहरूलाई? ल भन, नेताहरूको टेक्निक हो के। तिमीहरूले ढुङ्गा मात्रै बोकेको देखाऊ, के अरे यो हर्केलाई माटो लतपत भएको कपडा मात्रै देखाऊ, अनि त्यसैमा इमोसन भएर बगिरहेका छौ कि तिमीहरू, बुझ्यौ नि? इमोसनमा बगिरहेका छौ कि तिमीहरूले। ऊ तल्लो बिचरा बनिदिएको छ होइन, सिम्पेथी गेन गरिरहेको छ, तिमीहरूले चाहिँ बिचरा कठै भनिरहेका छौ के। आँसु देखाइरहेको छ उसले, नक्कली आँसु देखाइरहेको छ, तिमीहरू इमोसनमा बगिरहेका छौ कि। मात्र भने यदि तिमीहरू इमोसनमा बग्थेनौ भने यो दुईटाको फरक छुट्याउन सक्थ्यौ के। बालेन शाह कुन चाहिँ हो, कुन चाहिँ बालेन शाह हो? तिमीहरूको दिमाग स्ट्रोक हुन्थ्यो, तिमीहरूको विवेक प्रयोग गर्थ्यौ भने यो कुराको फरक छुट्याउन सक्थ्यौ र सोध्थ्यौ त्यो गुइठेलाई पहिला बालेन शाह कुन चाहिँ हो भनेर भन भनेर सोध्थ्यौ के। त्यही दुईटा आरोप लगाएको छ, दुईटैमा why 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 हो हर्क साम्पाङ भन्दै हिँड्थेनौ तिमीहरू, हिँड्दै हिँड्थेनौ के, हर्क साम्पाङलाई सपोर्ट गर्दै गर्थेनौ। यो कुरामा चाहिँ आवाज उठाउँथ्यौ के, उठाउँथ्यौ हर्क साम्पाङलाई, बुझ्यौ नि? त्यहाँबाट प्रष्ट हुन्छ तिमीहरू कति इमोसनमा बग्छौ भन्ने कुरा। तिमीहरूले गर्दा देश बिग्रिन्छ कि, तिमीहरू जस्तै इमोसनमा बग्ने जनताले गर्दाखेरि देश बिग्रिने हो।